आइतबार राजधानीमा पत्रकार सम्मेलन गरी बैंकले इएमभी चिप प्रविधिमा आधारित visa debit card, US dollar card, अन्तर्राष्ट्रिय travel card, smart mobile banking सेवा, पोइन्ट अफ सेल्स लगायतका सेवा सुरु गरेको जनाएको छ। बैंकले आफ्ना सेवा तथा सुविधाहरूलाई विस्तार गर्दै नयाँ प्रविधि मार्फत आफ्ना ग्राहकहरूलाई थप सेवा प्रदान गर्न लागेको जनाएको छ। बैंकले हाल प्रदान गर्दै आएको आश्वास सेवालाई प्रभावकारी बनाउन छिट्टै अनलाइनबाट शेयर भर्ने व्यवस्था गर्ने जानकारी दिएको छ। बैंकले काठमाडौँभित्र तथा बाहिरका जिल्लाहरूमा छिट्टै 8वटा नयाँ शाखा तथा 5वटा एक्सटेन्सन काउन्टर सञ्चालन गर्न प्रक्रिया थालेको जनाएको छ। बैंकले विस्तार गरेका नयाँ प्रविधिका सेवाबाट ग्राहकले विश्वका जुनसुकै ठाउँबाट पनि आफ्नो खाताबाट कारोबार सञ्चालन गर्न सक्ने र विश्वका जुनसुकै ठाउँबाट त्यहाँको स्थानीय मुद्रामा पैसा निकाल्न तथा भुक्तान गर्न सक्ने बैंकले जनाएको छ।
भिसा अन्तर्राष्ट्रिय ट्राभल कार्ड विश्वको जुनसुकै ठाउँबाट होइन, त्यहाँको स्थानीय मुद्रामा चाहिँ एटिएम मेसिनहरूमा गएर त्यसको क्यास विथड्र गर्न सकियो भने आफूले पर्चेस गरेको ठाउँहरू होइन, होटलको बिलहरू, अरू सपिङहरू हरेक ठाउँमा यसो चाहिँ कार्डबाटै पेमेन्ट गर्न सकिन्छ। र अझ महत्त्वपूर्ण कुरा के भनेदेखि चाहिँ यो जुन ट्राभल कार्डहरू त्यसै गरी भिसा कार्डहरू छ, अहिले अरू ब्याङ्कहरूले पनि केहीले जारी गरेका छन्, तर टुरिजम डेभलपमेन्ट बैंकले, हाम्रो ब्याङ्कले चाहिँ यो सबभन्दा सस्तो, मार्केटको सबभन्दा सस्तो हो भन्ने चाहिँ हाम्रो बुझाइरहेको छ। हामीले यसलाई चाहिँ एकदम सस्तो मूल्यमा चाहिँ जारी गरेका छौँ।
बैंकले रूपन्देहीको कटैया, काठमाडौँको ज्ञानेश्वर, कञ्चनपुरको महेन्द्रनगर र झापाको दमकमा नयाँ शाखा खोल्ने प्रक्रिया सुरु भइसकेको जनाएको छ। बैंकले छिट्टै वित्तीय पहुँच नभएका स्थानहरूमा शाखारहित बैंकिङ सेवा सुरु गर्न पहल गरेको जनाएको छ।